स्वर्ग राज्यमा पास्टर बितेर जानुभयो। अनि जाँदाखेरि चाहिँ लाइन लागेर बसिरहनु भएको थियो। अनि पास्टरको पनि नम्बर आएछ। प्रभुसँग यसो गरेर झोकेर चाहिँ प्रभुले चाहिँ सुनकै मुकुट, तर एउटा मात्रै मोती ठक्कै लागेको, ठक्क लगाइदिनु भयो। खुसी भएर बसेर पास्टर। अनि एकछिन पछाडि त एउटा बुढी आमा, खुट्टा फुटेको, लुङ्गी लगाएको, दुःख पाएको गरिब घरको एउटा बुढी बोजू आयो अरे। अनि बुढी बोजू आउँदाखेरि चाहिँ लाइनमा बसिरहेको थियो अरे। पास्टरले हेरिरहेको छ, ए यो मेरो विश्वासी पो आएछ हौ माथि स्वर्गमा। प्रभुले स्वर्गदूतलाई यसको मुकुटले भन्यो। अनि जल ल ल ल ल ल एकदम मोती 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 भएको ल्याएर अन्त बुढी बोजूको टाउकोमा लगाइदिएर पास्टरले आफ्नो मुकुट हेरेर एउटा मात्रै ठिकै छ अरे। अनि त्यो बुढी बोजू त झलल मोती मोती भएको रहेछ अरे त्यहाँ। आम्मा, 50 घर 80 घर मेरो मण्डली, तर मैले चाहिँ टिक्कै एउटा मोती यो बुढी बोजू त मैले बचाएको हो, यसलाई चाहिँ यति झलल चाहिँ कसरी म प्रभुलाई सोध्छु भनेछ अरे। प्रभु, म एउटा कुरा सोध्नु पर्यो तपाईँलाई, यो त मेरो विश्वासीको त हो प्रभु, तपाईँले झुकुरमा दियो होला त्यो मुकुट, त्यो त मैले बचाएको, त्यो मैले घरमा गएर बिमारी थियो प्रार्थना गरेर जाति भएर बाँचेको विश्वासी हो त प्रभु, त्यसले चाहिँ झलल, मैले चाहिँ 80 घर मण्डली हेरेको पास्टर चाहिँ म हो, तर मलाई चाहिँ टिक्रिक्कै एउटा मलाई उत्तर दिनुहोस् भनेर। अनि प्रभुले भन्नुभयो, हेर छोरा, तँ चाहिँ चर्चमा चाहिँ ड्युटी जस्तै आउँथिस् भन्नुभयो, वचन बोल्ने, प्रार्थना गर्ने, तँलाई कोही विश्वासीसँग सरोकारै छैन, को आयो को गयो, को बिमारी छ, कसको घरमा के छ, तँलाई केही मतलब तैँले राख्दैन थिइस्। मण्डली बढ्दै गयो बढ्दै गयो, तँलाई मतलबै भएन। सुरु सुरुमा त तँ घरमा गएर सोधिस्, आज नआउनेलाई पनि सोध्थिस्, बात मार्थिस्, गर्थिस्, तर अहिले त बेसी भयो, तँलाई गर्नु पनि मन परेन, तैँले गरिनस्। अनि तैँले बचाएको चाहिँ आत्मा चाहिँ यो मात्रै एउटा मात्रै हो भनेर प्रभुले भन्नुभयो। एउटा मात्रै हो तैँले बचाएको आत्मा, अनि त्यही चाहिँ मण्डलीमा अहिलेसम्म स्थिर बसिरहेको छ। अनि यही चाहिँ हो, तैँले नै खुद मुखले सुसमाचार प्रचार गरेर मेरो नाउँमा बप्तिस्मा दिएर यो मात्रै हो तैँले आफै मेहनत गरेर कमाएको चाहिँ भन्नुभयो। अनि छक्कै पऱ्यो, फेरि पनि उसलाई क्वेसन चाहिँ छ है, यत्रो मोती चाहिँ कसरी भयो उसको टाउकोमा भनेर। अनि भन्यो, त्यो बुढी बोजूले चाहिँ चर्चमा नआउने, हरेक व्यक्तिको घरमा भिजिट गएर प्रार्थना गरिदिएर उपास बसेर